माता मरियाको स्वर्ग उत्थानको घटनामाथि मनन चिन्तन गर्दै जाँदा, यो रमाइलो घटनामा हामी सबैजना रमाउँदा बाइबलको एउटा भागलाई हामी कहिले भुलिन सक्दैनौँ। सन्त जोनको ज्ञान ज्योतिको पुस्तकको अध्याय 12लाई हामी बिर्सिन सक्दैनौँ, जहाँ यसरी लेखिएको छ, नभमण्डलमा देखा पर्यो एक दैविक सङ्केत, भव्य अनि महान, सूर्यको परिधान पहिरिएकी नारी, चन्द्रमा चाहिँ उनको पाउदान।
नभमण्डलमा देखा पर्यो एक दैविक सगुन भव्य महान, सूर्यको परिधान पहिरेकी नारी, सूर्यको परिधान पहिरेकी नारी, चन्द्रमा बनी उनको पाउदान, चन्द्रमा बनी उनको पाउदान।
अब यो स्त्रीको बारेमा जब हामी सन्त जोनको ज्ञान ज्योतिको 12 अध्यायमा सुन्छौँ या पढ्छौँ, यो स्त्रीको एउटा अर्थ चाहिँ नि बहुआयामिक छ। धेरै अर्थमा यो स्त्री हामी बुझ्न सक्छौँ। कसै कसै बाइबलीय विद्वानहरूले यो स्त्रीलाई इजरायलको रूपमा देख्नुहुन्छ, जहाँ परमेश्वरले इजरायललाई आफ्नै दुलही भन्नुहुन्छ है। अनि अरू विद्वानहरूले यीशु ख्रिस्टको दुलही धर्ममण्डलीको रूपमा पनि यो स्त्रीलाई देख्दछन्। तर हामी यहाँ के देख्छौँ, यो स्त्री जो थिए नवमण्डलमा देखा परेकी, सूर्यकी परिधान पहिरिएकी, चन्द्रमालाई पाउतलमा राखेकी जुन चाहिँ स्त्री थिए, उनले एक पुत्र जन्माइन्। अब पुत्र जन्माउने, पवित्र आत्माको शक्तिले गर्भधारण गर्ने, ईश्वर जन्माउने त मरिया हो। यसले गर्दा आज हामी भन्दछौँ सन्त जोनको ज्ञान ज्योतिको 12 अध्यायमा माता मरियाको वर्णन गरिएको छ। उहाँले यीशु ख्रिस्टसँग भएको आफ्नो सम्बन्ध, आफ्नो एकताले गर्दा उहाँको महिमामा पनि सहभागी हुनुहुन्छ अनि 12 ताराको तिरपेच उहाँलाई प्रदान गरिन्छ।
शिरपेच थियो 12 ताराको, अनुपम सुन्दरता, अनुपम सुन्दरता।
प्यारा ख्रिस्ट भक्तहरू, हामी यो बाइबलीय दृष्टिकोणबाट माता मरियाको स्वर्ग उठानको पर्वलाई हेर्दा हुँदी यो निष्कर्षमा पुग्दछौँ, बाइबलको विवरण अनुसार माता मरियाको स्वर्ग उत्थानको घटनाको बाइबलमा प्रत्यक्ष तथा ऐतिहासिक विवरण छैन। तर बाइबलमा के पाइन्छ भन्दा यीशु ख्रिस्टसँग रहेको माता मरियाको अतुलनीय अद्वितीय माता अनि पुत्रको आमा छोराको सम्बन्ध अनि यीशु ख्रिस्टको पुनरुत्थानको विजयमा अनि परमेश्वरको एउटा भक्तगण भएर परमेश्वरको अनन्त महिमामा सहभागिता प्राप्त गर्ने एउटा व्यक्तिको अनन्त इनामको रूपमा चाहिँ हामी बाइबलमा माता मरियाको स्वर्ग उठानलाई यसरी व्याख्या गर्न सक्छौँ, देख्न सक्छौँ।
नभमण्डलमा नभमण्डलमा देखा पर्यो एक दैविक सगुन भव्य महान, शौर्यको परिधान पहिरेकी नारी, शौर्यको परिधान पहिरेकी नारी, चन्द्रमा बनी उनको पाउदान, चन्द्रमा बनी उनको पाउदान, नभमण्डलमा। प्रभु कहाँ नयाँ भजन गाऊ, उहाँले अचम्मको काम गर्नु भएको छ, उहाँको पवित्र बाहुलीले मुक्ति शक्ति ल्याएको छ।